Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True Skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
दाइ, हजुर एनपिएल हेर्न जानुभएको छैन, थाहा छैन मलाई, थाहा छैन दाइ, होइन? तर म चाहिँ हरेक व्यक्तिलाई यदि पैसा र टाइम छुट्याएर चाहिँ एनपिएल हेर्न चाहिँ एक न एकचोटि साझा जानु भन्छु म त झन्।
त्यहीँ जानुपर्छ, जानुपर्छ। हो, त्यो एक्सपिरियन्स लिनुपर्छ एकचोटि सबै।
दाइ, मैले कल्पना पनि गरेको थिएन ल। मैले त्यो सिङ्गापुरतिरको स्टेडियममा देखाएको थिएँ दाइ त्यो फ्लड लाइट, हाम्रो रङ्गशालामा देखाएको थिएँ फ्लड लाइट, होइन? तर दाइ, धर्म भने त्यो फ्लड लाइटमा त्यो क्रिकेट हेर्नु, होइन, फुटबल हेर्नु अर्कै मजा छ, होइन, जुन रङ्गशालामा मैले हेर्न पाएको थिएँ, होइन? तर त्यो यो फ्लड लाइटको मजा दाइ क्रिकेटमा चाहिँ स्पेसली, किनभने होइन त्यो कम्प्लिटली डिफ्रेन्ट रहेछ कि। म आँखाभरि आँसु भयो दाइ, म धर्म मैले पारसलाई भने पनि, होइन, लाइक पारस एन्ड टिम, क्यानको team, you guys did it भनेर कि, किनभने त्यो दिल खुस हुने रहेछ क्या दाइ।
एकदम सही, एकदम सही। होइन, हुनुपर्ने त्यही, that's why Paras Khadka is Paras Khadka, होइन? एउटा फेनोमेनै हो यो देशको लागि, यो हिस्ट्रीमै, होइन, फेनोमेनै हो। And there you go, and this guy can do wonders for the future of नेपालको स्पोर्ट्स, होइन? And I would really want to see him leading the whole line, the whole line, I mean the whole line. And I believe he has the caliber to do it as well, होइन? उसँग क्षमता पनि छ, क्यारिजमा पनि छ। This guy has the caliber to lead and this guy is something different.
मैले त्यो दिन पारसलाई ए भुइँमा बसौँ ल, हामी मलाई छाम्नु म छुनु मन छ मलाई भनेर हामी ठ्याक्कै भुइँमा बसेको थियौँ, होइन?
सही सही।
अनि त्यो भनौँ न त्यो मेहनत, त्यो लगनशीलता।
होइन, ऊ भनेको या त्यो when cricket was not the number one priority of नेपालको समयबाट सुरु गरेको केटा हो पारस खड्का भनेको, होइन? सो स्लोली जुन प्रकारले उसले गेममा खेलेर इम्प्रुभ गर्यो, पर्फर्मेन्सबाट इम्प्रुभ गर्यो र रिजल्ट चाहिन्छ है। रिजल्ट भएन, हिरो भएन भने नि त्यो गेम फलो गर्दैन नि। जहिले पनि कुनै पनि गेम फलो गर्नको लागि त्यो गेमको हिरो हुनुपर्छ क्या केटा। हाम्रो टाइममा गणेश थापा जस्तो गोल हान्नुपर्छ, गणेश थापा हिरो थियो क्या हाम्रो। गेममा जाने 11 नम्बर they, Ganesh Thapa जस्तो खेल्नुपर्छ, गोल हान्ने हो भन्थ्यो, होइन? त्यसपछि the magician came, Manisha, number 10, same hair style as Diego Maradona, होइन, सेम एटिट्युड, होइन, सन्कापन त्यस्तै, होइन, but the skill, no doubt he was the best player in South Asia, that good. Mani Shah भन्ने यार, म त लिटरली मणि दाईको बुट बोक्न सानो गौचरणमा मनाङ मर्स्याङ्दी क्लबको ट्रेनिङ हुन्थ्यो। मेरो दाई नेसनल गोलकिपर प्लस मनाङ मर्स्याङ्दीको गोलकिपर अजर अधिकारी र मणि शाह बबाल साथी। दाईलाई भन्थ्यो कि सानो मणि दाईको बुट मलाई एकछिन बोक्न दिएन, त्यो म्याजिक अलिकति सर्छ कि भन्थ्यौँ क्या हामी। So Paras being the leader and the hero, उसले यसरी गाइड भयो कि त्यो हिरोइजममा यसरी तान्यो नि whole nation, cricket became the number one sport in Nepal because of one guy.
र आजको दिनमा रोहित, सोमपाल, होइन सन्दीप, होइन, अब त्यो पाथ फलो गरेर अब we have heroes.
त्यो पाथ फलो गरिरहेको या अब बनिसक्यो कि। So one had to guide. ऊ बन्नुभन्दा अगाडि पनि विनोद दासहरूले लिएर आएको, यसलाई हिरो बनाउनुसम्म शक्तिदेखि विनोददेखि सबैको कन्ट्रिब्युसन छ, but we needed one super hero के, and that super hero is Paras Khadka.
Alright, so let's change that to politics. So politics super hero Rabi Lamichhane थिए कि बालेन थिए, होइन? Let's be honest, पहिलाको सुपर हिरो को त? ल सुरुवाती कालको हेर्ने हो भने सुपर हिरो भने बिपी कोइराला प्रब्ली त्यो टाइममा
एकदमै एकदमै दुईजना, म दुईजनै भन्छु, King Mahendra and BP, both super heroes.
both super heroes.
Wrong timing, किन दुईजनालाई सँगै जन्मिनु पऱ्यो, होइन? किङ महेन्द्रपछि बिपी जन्मिँदा भइहाल्थ्यो नि। हाम्रो गिरिजाप्रसादको समयमा बिपी कोइरालाज्यूले यदि देश चलाउन पाएको भए हाम्रो देश जस्तो स्वर्ण देश केही नहुन्थ्यो। एउटा किङ महेन्द्रले एउटा सर्टन पोइन्टसम्म लगिदिनुहुन्थ्यो, बिपी कोइरालाज्यूले त्यहाँबाट टेक ओभर गर्नुहुन्थ्यो। so या
Okay, so एकैचोटि फास्ट ट्र्याक गरौँ, होइन त? फास्ट ट्र्याक गरिसकेपछि हाम्रो टाइममा आजको दिनमा आउँदाखेरि, होइन त, को त हिरो त? हिरोज के, हिरोज अफ पोलिटिक्स ल को त आजको? जिरोज त हामीलाई थाहा छ, होइन? जिरोज त let's not go that road, होइन? जिरोज we know, heroes को त, होइन? किनभने कसलाई हेरेर चाहिँ भन्ने कि ल यो चाहिँ होइन ठिक छ, होइन, यसले चाहिँ केही गर्छ र यसलाई चाहिँ साथ दिनुपर्छ होइन, यसले चाहिँ यो भ्रष्ट हुँदैन, यसले दिनको 16 घन्टा काम गर्छ, यसले रिजल्ट निकाल्छ होइन, अनि यसले चाहिँ निकास ल्याउँछ भनेर को त त्यसमा?
बन्ने हो, एकदमै।
त्यो प्रश्न चिन्ह होइन त?
I think त्यो प्रश्न चाहिँ हामी स्टिल खोजिरहेको छौँ जस्तो लाग्छ मलाई चाहिँ। स्टिल खोजिरहेको छौँ हामी, स्टिल खोजिरहेको छौँ। जो जो अहिले प्रुभ गर्नलाई अगाडि बढ्नु भएको छ नि, बालेनजी आउनुभयो, एउटा फेनोमेना हो बालेनजी पनि, एउटा युथहरूको फेनोमेना होइन। अनि जुन प्रकारले कामहरू गर्नुभयो, काम गर्दाखेरि प्लस पनि हुन्छ नि, माइनस पनि हुन्छ, सबै चिज हुन्छ। बालेन एउटा हो, तर बालेनमा पनि धेरै प्रश्न चिन्हहरू आउन थाले। रविको स्टार्टअप भयो, ओके फाइन, यहाँबाट चाहिँ चेन्ज आयो है भन्ने विश्वास थिएन। त्यसै ल्यान्डस्लाइड चुनाव त जित्दैन नि त, किन विश्वासले जितेको हो नि त। पुरानोकोबाट दिक्क हो या दिक्क भएको पुरानोकोबाट नयाँ मान्छे ल्याउनु भनेको त्यो चेन्ज खोजेको हो नि त।
दुईचोटि है, फेरि दुईचोटि है रवि लामिछानेले दुईचोटि चुनाव जिते है त, त्यो चाहिँ मान्छेले बिर्सिनु हुँदैन होइन।
हो, हुँदैन हुँदैन, एकदम यस
चुनाव जितेर आएर अनागरिक त अनागरिकै चाहिँ नभनौँ होइन, तर त्यो क्ल्यारिफाई पनि भएको थियो क्यारे पछि होइन, तर फेरि गएर चुनाव जिते मान्छे।
या त्यतिसम्म भनेपछि त उसमा केही छ नि त। र ऊ त्यसरी लखेटिनु भनेको के हो भने ओल्ड ग्याङलाई थाहा थियो कि यो केटासँग केही छ, त्यस भएर लखेटिया हो क्या ऊ। त्यो डरले लखेटिएको हो क्या। त्यो होल ग्याङ नै अलाइन भएको हो नि त, alliance of the whole party होइन त, तिनटै पार्टीको बिग अलायन्समा रवि लखेटिएको हो नि त। We all know it नि। हामी अलिकति हिपोक्रिट छौँ नेपालीहरू, अलिक धेरै नै भन्न अगाडिपट्टि डराउँछौँ। उही मैले झ्यापे अमनले मुख छाडिहाल्यो भन्छ, मनमा त सबले मुख छाडेको थियो नि त त्यो दिन त होइन, भन्ने आँट camera I was just the face होइन, सबैको मनमा त्यही शब्द निस्केको थियो, मैले त्यो शब्द मनबाट मुखमा निकालिदिएँ।
You are just the face.
So that's it. See, हामी हिपोक्रिट हौँ नेपालीहरू, त्यो एक्सेप्ट गर्नुपर्छ सबभन्दा पहिला। हामी राख्छौँ टेबल पछाडि कुरा गर्छौँ, तर अगाडि आएपछि हजुर है नमस्कार है भनिहाल्छौँ क्या।
पछाडि जाने बित्तिकै फेरि
तर म त्यो नेचर होइन भाइ, त मलाई गाली गर गर नगर, तँलाई थाहा छ मेरो बोली, म बोल्छु।
एउटा के सेयिङ थियो नि कि होइन, अगाडि चाहिँ राम राम छुरीमा के अरे बगलीमा छुरा होइन, त्यही होइन, त्यही होइन, त्यो जमानामा सुनेको थिएँ कि मैले त्यो होइन, के अरे अगाडि के अरे त्यस्तै त हो नि होइन, अगाडि चाहिँ एकदम सब ठिक छ सकुशल छ होइन, छुरा हानिदिइहाल्ने होइन, बगलीमा छुरा होइन।
बगलीमा छुरा या त्यो टाइप या भन्ने पछाडिबाट छुरा हानिदिइहाल्ने।
ओके, सो एक हिसाबले भन्नुपर्दाखेरि हिरोज के मैले I tell you why है, एकजना देशको एकदम धनी व्यक्तिले कि भन्दै होइन, यो मलाई खड्का दिन है यो होइन, त्यो दिन I promised myself that I will be a good blueprint for the next generation.
So yeah, right,
अर्को भविष्यको पुस्ताको लागि चाहिँ म एउटा राम्रो खागा बन्छु भनेर चाहिँ होइन, मैले त्यो दिन आफूलाई प्रमिस गरायो कि होइन।
okay
I give you example. एकदम धनी व्यक्ति, एकदम धनी व्यक्ति, देशको धनी व्यक्तिले चाहिँ एउटा ठुलो कार्यक्रममा चाहिँ उहाँले चाहिँ एउटा भनौँ न स्पिच दिनुभयो।
okay okay
स्पिचको बिचमा चाहिँ उहाँले एउटा भिडियो देखाउनु भयो।
okay
अनि मैले सोचेँ देशको सबसे धनी व्यक्तिले कसको चाहिँ भिडियो देखाउँछ त होइन, वान अफ the very धनी व्यक्ति है, उहाँले विदेशी एकजना व्यापारीको भिडियो देखाउनु भयो होइन। अनि मलाई पनि ठिकै लाग्यो होइन, अब इन्भेन्सन गरे व्यापारी व्यक्तिको देखाउनु भयो होइन। अनि मैले सोचेँ कि हुन पनि हो नि, हाम्रो देशको धनी व्यक्तिले कसको देखाउँछ त, विदेशकै त धनी व्यक्तिको देखाउँछ नि होइन, ऊ इन्सपायर कोबाट हुने त होइन।
okay. ऊ इन्सपायर कोबाट हुने त?
अनि मैले सोचेँ म चाहिँ कोबाट इन्सपायर हुने त, you getting me what I'm trying to say होइन।
okay,
अब मलाई पनि त पात्रहरू त चाहियो नि त होइन।
चाहियो चाहियो
अब मेरो लागि यहाँ पात्र छैनन् भने त म अर्कै नेपाल बाहिरका पात्रहरू विदेशकै पात्र खोज्ने भएँ होइन।
एकदमै हो, विदेशकै खोजिनु भयो एकदम।
अहिले भर्खर मैले अघि न तल को कसको नाम लिएँ भन्नु त, ली क्वान युको नाम लिएँ क्यारे केही समय अगाडि होइन। हजुर आउनु अगाडि एकजनासँग मेरो के अरे डङ सियाओपिङको कुरा चल्दै थियो क्यारे होइन, एकजना व्यक्ति आउनुभएको थियो, माओको कुरा चल्दै थियो त्यहाँ तल होइन।
ओके, ओ ओहो, इन्ट्रेस्टिङ,
होइन यिनीहरूले चाइनामा के गरेका थिए, कसरी गरेका थिए भन्ने कुरा चल्दै थियो होइन।
ओहो हो,
त्योभन्दा केही समय अगाडि चाहिँ चेम्बरलिनको कुरा चल्दै थियो। मेरो अफिसमा एकजना व्यक्तिसँग चेम्बरलिनको कुरा सुनाउँदै थियो मलाई एकजनाले होइन। भनेपछि अब हाम्रोमा पात्र नभएपछि बल्ल त अथवा जे आइकनिक पात्र खोज्ने हो नि त होइन।
पर गयो या हामीसँग थिए र उनीहरूलाई त्यो हिरो हामीसँग स्केप्टिकल भयो कि, जस्तो मलाई बिपी साँच्चैकै हिरो लाग्ने मान्छे हो क्या, साँच्चीकै नै हिरो लाग्ने मान्छे हो होइन। या हामीले बिपीलाई त्यो मन मस्तिष्कसम्म ठेलिने गरेर हाम्रो एजुकेसन सिस्टमले हामीलाई लिएर गइदिएन कि, ठेल्दैन कि, या कसरी बुझ भने ईर्ष्याको हो नि त, हामी ह्युमन बिङ त ईर्ष्याले सिद्धिन्छौँ नि त हामी। सो बिपी बवाल हो भनेर भन्नको लागि अर्को सिस्टममा भएको लिडरले चाहिँ होइन मेरो नाम अगाडि आउनुपर्छ यो पहिलो शहीद होइन हाम्रो शहीद, त्यो राख भनेपछि त they try to erase the history हो नि त। सो I believe यस्ता नेताहरूले चाहिँ देश चलाए जसमा चाहिँ क्षमता साह्रै कम तर डर एकदम धेरै। र पुरानो जो क्षमतावान थिए, बीपीको एभ्री किताब पढ न, बीपीले गरेको काम र सिस्टम पढ, महेन्द्रको गीत सुन, गीतको भाव बुझ, उनले ल्याएको चेन्जेस बुझ, त्यति बेलाको समयको उनले गरेको प्लानिङ बुझ। प्लानिङ भर्खरै मात्रको रोड बनाउने थिएन नि त, कहाँदेखि कहाँ चाहिन्छ कसरी चाहिन्छ भन्नेको प्लानिङहरू हेरौँ भने these two minds, हामीले त इक्जाम्पल लिएर अगाडि बढ्नु पर्थ्यो नि त, तर तिमी चाइनाको लिडरको कुरा गरिरहेछौ, तिमी अर्को फलानु देशको चाहिँ त्यहाँ भएको डेभलपमेन्टको कुरा गरिरहेछौ। सायद हामीलाई पढाइएन कि यार सञ्जय, हाम्रो चाहिँ हिरो हिरो भनेर पढाइएन कि हामीलाई, होइन र?
यस्तो छ दाइ, अब आजको दिन मेरो थट प्रोसेस है, मेरो पर्सनल ओपिनियनमा होइन, म चाहिँ जोसँग मैले हात मिलाउन सक्छु नि, अनेस्ट भने मैले जोसँग म हात मिलाउन सक्छु नि होइन, त्यो व्यक्तिसँग चाहिँ म खोज्छु कि ऊर्जा। हजुरले बुझ्नुभयो मैले भने।
ओके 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 ओके,
अब मैले कोसँग चाहिँ मैले ऊर्जा खोज्ने त भनेर भन्दाखेरि मेरो सराउन्डिङबाट खोज्ने हो नि त मैले होइन। हजुरले बुझ्नुभयो नि, मेरो सराउन्डिङमा को छ त अब आजको दिनमा, अहिले करेन्ट सिचुएसनमा मेरो हिरोहरू को को छन् त, मैले जोसँग चाहिँ मैले गएर हात मिलाउन सकूँ, जोसँग चाहिँ मैले कुरा गर्न सकूँ, यिनीहरू सबैजना अघि नैको चेम्बरलिनको पढ्न सक्छु होइन, बिपीको पढ्न सक्छु मैले, के रहेछ कसो रहेछ, एउटा कोट भए पनि लिन सक्छु।
बुझेँ। अहिले करेन्ट सिचुएसन है, करेन्टमा। ओके ओके, हो, एउटा लिन सकिएला, तर करेन्ट त भएन, करेन्टमा त चाहियो।
करेन्ट त भएन नि त होइन। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas media network.